जय मसीह। एकदमै राम्रो वर्सिप गरिदिनु भयो। वर्सिप टिमलाई धन्यवाद दिन चाहन्छु। एकदमै एउटा स्पिरिचुअल एटमोस्फियर भइरहेको थियो अनि लिटरली परमेश्वरको प्रेजेन्स हामीले महसुस गर्दै थियौँ। आमेन, आमेन। अनि तपाईँहरूले ध्यान दिएर सुन्नुहुनेछ। मसँग टपिकहरू त अर्कै पनि छ, अब let's see अब होली स्पिरिटले मलाई कसरी डोर्याउनुहुन्छ। आमेन। 25 अहिले 2025 साल, अनि डिसेम्बर 31 अथवा त्यसलाई के भन्छ, न्यु इयर इभ कि के भन्छ होइन, न्यु इयर इभको राति हामीले डिभोसन घरमा गर्दै थियौँ। हामी फ्यामिली सधैँ गर्छौँ। अनि हामीले प्रार्थनाहरू गर्नु सुरु गऱ्यौँ, किनभने हामीलाई के थाहा थियो भने भोलिदेखि चाहिँ नयाँ सालमा हामी प्रवेश गर्दैछौँ। त्यही भएर अलरेडी हामीले चाहिँ 2025 सालको लागि हामीले प्रार्थना गर्नु सुरु गऱ्यौँ। अनि जब हामी प्रार्थना गर्दै थियौँ तब अचानकै मेरो ठुलो छोरी रुनु थाल्यो। ऊ चाहिँ अहिले 15 वर्ष पुगेको छ। ऊ चाहिँ अनि पुरा रुनु थाल्यो। अनि मलाई चाहिँ खुसी लाग्छ कि जब हामी हिँडेको बाटोमा हाम्रो बच्चाहरू हिँडिदिन्छ। एउटा सेवकाई गर्ने मान्छेको लागि चाहिँ सबभन्दा त्यही हो मिठो कुरा चाहिँ कि हाम्रो बाटोमा चाहिँ हाम्रो बच्चाहरू हिँडिदिन्छ। जब मेरो छोरी चाहिँ अनि घरमा प्रार्थना गर्दा गर्दै परमेश्वरको आत्माले उपस्थितिले रुनु थाल्यो, अनि त्यो एउटा त्यो अभिषेकभित्र पस्दै गर्दाखेरि म पनि रुनु थालेँ। अनि एकदमै त्यहाँनिर आत्मिक एउटा शक्तिशाली काम भइरहेको थियो। अनि राति 12 बजे पटेका पड्काउनु थाल्यो, नयाँ साल भनेर। अब सहरमा हामी बस्दैछौँ अनि पटेकाहरू पड्काउनु थाल्यो। अनि म पनि ट्याक्कै 12 बजे ट्याक्कै हामी पनि प्रार्थनामा बस्यौँ। अनि मैले फेरि पनि परमेश्वरलाई प्रार्थना गरेँ। मैले उहाँलाई आउनेवाला सालको लागि उहाँको ग्रेस मागेँ, उहाँको प्रोटेक्सन मागेँ, उहाँको फेभर मागेँ, उहाँको निगाह मागेँ। किनभने म एउटा त्यस्तो मान्छे हो जुन मान्छे चाहिँ टोटल्ली ड्रग एडिक्सनमा फसेको मान्छे हो। अनि मलाई चाहिँ अहिले क्रिस्ट प्रभुले नबचाउनु भएको थियो भने सायद म अहिले पनि स्टिल सायद म अहिले कुनै एउटा सुधार केन्द्रमा हुन्थ्यो होला, सायद म कुनै एउटा जेलमा हुन्थ्यो होला, सायद कि म ड्रग खाएर म मरेको हुन्थ्यो होला। तर परमेश्वरले मलाई आजभन्दा 12 वर्ष अगाडि जङ्गलको चिहानमा चाहिँ बचाउनु भएको कारणले गर्दाखेरि मलाई चाहिँ लिटरली थाहा छ कि परमेश्वरको उपस्थिति बिना म चाहिँ एक सेकेन्ड पनि सर्भाइभ गर्नु सक्दिनँ। अझ धेरैपल्ट मान्छेलाई धेरै कुराको घमण्ड हुन्छ कि मलाई चाहिँ परमेश्वरको उपस्थिति नहुँदा पनि हुन्छ। तर म तपाईँलाई आज च्यालेन्ज दिन चाहन्छु, जसरी नि माटो बिना नि रुखको अस्तित्व हुँदैन। चाहे रुख सानो होस्, चाहे रुख ठुलो होस्, चाहे रुख विशाल होस्, यदि रुख हो भने नि माटो बिना नि रुखको अस्तित्व हुँदैन। अनि रुख भएर जन्मेपछि नि माटोसँग नि झगडा गर्नु हुँदैन। माछा भएर जन्मेको हो भने नि चाहे तपाईँ सानो माछा चाहे तपाईँ ठुलो माछा, तपाईँले पानीसँग नि फाइट खेलेर हुँदैन। म सानैदेखि एकदमै पेट लभर हो। मेरो घरमा अहिले पनि 3टा कुकुर छ, एउटा ककर स्पाइनल छ, एउटा स्पिट्ज छ, अर्को सायद एउटा नर्मल ब्रिडको छ होला। एक टाइम त मसँग 5वटा कुकुर थियो, गोल्डन रिट्रिभर थियो। म कुकुर मलाई चराचुरुङ्गी धेरै मनपर्छ। एक टाइममा मेरो घरमा मैले त्यो यहाँको लोकल होइन तर मैले त्यो विदेशको त्यो सुगाहरू मैले 15वटा राखेको थिएँ। अनि अहिले पनि मेरो घरमा माछाको 3वटा फिस ट्याङ्क छ। मलाई साह्रै मनपर्छ। मलाई कुकुर जनावर, तर मलाई यो बिल्ली चाहिँ मन पर्दैन, बिरालो चाहिँ, किनकि बिरालो साह्रो भातमा मुखाइदिन्छ अनि मलाई बिरालो मन पर्दैन। मैले पालेको छु, मलाई एकदम धेरै मनपर्छ। अनि अस्ति बिहान चाहिँ म जब मेरो माछालाई चारो दिनु गएँ, एउटा माछा चाहिँ मरेछ। किनकि त्यो माछा चाहिँ खोइ उसलाई के भूत सबर भयो खोइ थाहा भएन मलाई, जम्प गरेछ पानीबाट बाहिर। अब मलाई फेरि माछाको पनि माया लाग्छ, के भएको मलाई साह्रै मलाई जनावर मलाई पुरा माया लाग्छ। मलाई त्यो बाटोमा त्यो भुइँसा कुकुरहरूलाई कसैले पिटेको मलाई त्यो सहनै मलाई गाह्रो हुन्छ। अनि त्यो माछा चाहिँ मरेछ। अनि त्यो यस्तो त्यो माछा मैले हेरेँ, कस्तो नराम्रो लाग्यो। त्यो त सानोदेखि पालेको, निकै ठुलो भएर उसले बच्चा पनि पाइसकेको थियो। अहिले त्यही माछाले पाएको 13वटा बच्चामा एउटा चाहिँ मरिगयो अनि 12वटा बच्चा मेरो घरमै छ। त्यो माछा चाहिँ राति उसलाई के भयो थाहा भएन, तर ऊ चाहिँ ट्याङ्कदेखि बाहिर आएछ, ऊ चाहिँ अनि पानीबाट मर्यो। मैले के बताउन चाहेको भने नि, जब हामी पनि परमेश्वरको उपस्थितिबाट बाहिर निस्कन्छौँ नि, हामी पनि नि मर्न सुरु गर्छौँ। उडन्ते पुत्र जब घरमा फर्केर आयो नि, उसको बाउले के भनेको छ? मेरो छोरा मरेको थियो तर फर्केर आएको छ। तर यदि हामीले बाइबलमा हेर्ने हो भने नि उडन्ते पुत्र मरेको थिएन नि, मरेको कसरी फर्केर आउँथ्यो? तर उसको बाउले नि जब उसको छोरा नि आफ्नो घरदेखि टाढा गयो नि, मऱ्यो भनेर सम्झियो। जब हामी परमेश्वरको प्रेजेन्सबाट हामी टाढा जानु खोज्छौँ नि, हामी लिटरली मर्नु सुरु गर्छौँ। तपाईँको जिन्दगी सकिन्छ भनेको होइन नि, तपाईँको लाइफमा नि आशिषहरू अब नि रोकिन सुरु गर्छ। किनकि परमेश्वरको उपस्थितिबाट भाग्नु भनेकै जानी नजानी नि पापको उपस्थितिमा पस्नु हो। यदि तपाईँ दिनमा हुनुहुन्न भने नि तपाईँ रातमा हुनुहुन्छ। यदि तपाईँ रातमा हुनुहुन्न तपाईँ दिनमा हुनुहुन्छ। के आज चिसो हो, के आज गरम हो, यति मात्रै हो। त्यसैले आज म तपाईँलाई प्रत्येकलाई उत्साह दिन चाहन्छु, आफूले आफूलाई नि परमेश्वरको उपस्थितिभित्र राख्न सुरु गर्नुहोस्। परमेश्वरको उपस्थितिले नि केवल तपाईँको आत्मिक जीवनलाई मात्र होइन, इभन तपाईँको हेल्थलाई पनि नि हिलिङ गरिदिन्छ। इभन परमेश्वरको उपस्थितिले तपाईँको नि आर्थिकलाई पनि नि हिल गरिदिन्छ। परमेश्वरको प्रेजेन्समा जब तपाईँ बस्नुहुन्छ नि, परमेश्वरको प्रेजेन्स नि त्यति कमजोर होइन, परमेश्वरको प्रेजेन्सले नि तपाईँको जीवनको हरेक एरियालाई नि आशिष दिन सुरु गर्छ। म त भत्केको मान्छे हो, म बिग्रेको मान्छे। एउटा गीत छ नि, बिग्रेको मान्छेको भत्केको घर र भत्केपछि के को डर भने जस्तै। मेरो सबै एरिया भत्केको थियो। म ड्रग खाँदा खाँदा अहिले अलिकति गोरो भएको। र श्रीमतीले तिमी किन यति साह्रो कालो भएको हो, मेरो बुढा अलिकति गोरो हुन भन्छ मलाई बेला बेलामा। म भन्छु अरे काले हो त क्या हो, दिलवाले हेन भन्छु। अनि उसले भन्छ अलिकति त के के दलन भन्छु, म अलिअलि दल्ने भइरहेको छु, अलिअलि दल्न यतिको गोरो भएको। तर पहिला मेरो ड्रग धेरै खाएर, त्यो ब्राउन सुगर धेरै खाएर, त्यो ट्याब्लेट गोटी धेरै खाएर नि मेरो हेल्थ पनि ठिक थिएन, मेरो वेट पनि एकदम पातलो, एकदम त्यो सब मेरो लाइफको एभ्री एरिया, मेरो हेल्थ, मेरो मेन्टल हेल्थ, फिजिकल हेल्थ, मेरो फाइनेन्सियल कन्डिसन, मेरो वैवाहिक सम्बन्ध, मेरो आमा र बाउसँगको सम्बन्ध, सबै कुरा नै बिग्रेको थियो। तर वान्स जब मलाई परमेश्वरले अनुग्रह गर्नुभयो, म नि परमेश्वरको उपस्थितिमा नि बस्नु सुरु गरेँ। हालेलुया, आमेन, आमेन। किनकि म पहिला ड्रग एडिक्ट मान्छे, म एकोहोरो मान्छे, म पहिला नराम्रो काम एकोहोरो भएँ। तर जब मैले ख्रीष्टलाई मैले चिनेँ नि, अब म नि उहाँको उपस्थितिमा नि एकोहोरो भएँ। याद गर्नुहोस् है, मैले अब तपाईँलाई बिहान भने there is no shortcut, कुनै सर्टकट छैन। जब म प्रार्थना गर्नु बस्थेँ, घन्टौँ घन्टा म प्रार्थना गर्थेँ, 7 घन्टा, 8 घन्टा, 6 घन्टा। मैले क्रिस्चियनहरू पिकनिक जानु हुँदैन भनेको होइन, हामी पनि पिकनिक जान्छौँ एभ्री साल, हामीलाई रिफ्रेसमेन्ट पनि चाहिन्छ। यो साल पनि हाम्रो पिकनिक प्रोग्राम छ, दुईवटा मेरो चर्चको हाम्रो कम्बाइन पिकनिक छ। तर त्यो टाइममा जब म क्रिस्टमा नयाँ थिएँ नि, मेरो चर्चको मान्छेहरूले पिकनिक जाँदाखेरि पनि म पिकनिक गइनँ, म परमेश्वरको उपस्थितिमा जान्थेँ। अनि आफ्नै घरको माथिल्लो कोठामा म परमेश्वरको अभिषेकमा म कहिले म हाँसेको हाँसेको हुन्थेँ, कहिले म रुक्को रुके हुन्थेँ, कहिले म आफ्नै कोठामा म स्लाइन हुन्थेँ। जति बढ्ता मैले परमेश्वरको उपस्थितिलाई खोज्नु थालेँ नि, त्यति नै बढ्ता परमेश्वरले उहाँको आत्माले, उहाँको अभिषेकले मलाई नि भर्नु सुरु गर्नुभयो। हालेलुया। त्यही भन्छ बाइबलमा, मलाई खोज र तैँले मलाई भेटाउनेछस्। अनि अहिलेको यो टाइममा नि क्रिस्चियनहरूलाई पनि बहुत गाह्रो छ क्या, किनभने अहिले नि सोसल साइट्सको जमानामा यति साह्रो गाह्रो छ नि, मोबाइलको जमानामा यति साह्रो गाह्रो छ नि। बिहान उठ्ने बित्तिकै हाम्रो ओठले नै प्रभुको महिमा गर्नु भुलि पठाएको छ। जब बिहान उठ्छौँ नि हाम्रो आँखाले हेरिहाल्छ फेसबुकमा के आएको छ भनेर। अहिले एउटा भाइरस पुरा आएको आएको छ। अघि पनि म यहाँबाट गइरहेको थिएँ, टक्क मैले हिजो हेरेको क्रिस्चियनले भाइरसको सेयर गरिरहेको छ। मेरो मन दुख्छ, क्रिस्चियनलाई परमेश्वरले भाइरस सेयर गर्नु बोलाएको हो, क्रिस्चियनलाई परमेश्वरले रोग सेयर गर्नु बोलाएको हो। हामीले त परमेश्वरको वचन पो सेयर गर्नुपर्छ त। हालेलुया।
संसारको मान्छेले पनि भाइरसकै न्युज सेयर गर्ने अनि हामीले पनि त्यही न्युज सेयर गर्ने भने हामी उसमा के फरक भयो? संसारलाई रोग सेयर गर्नु दिनुहोस्, तपाईँको काम चाहिँ नि चङ्गै सेयरिङ गर्ने हो। हालेलुया, हालेलुया, हालेलुया। बाइबलमा यसो लेखेको छ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ। तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको वरिपरि कुनै विपत्ति आउने छैन। तिमी रातको ठुलो त्रासदेखि, तिमी दिनमा उडेर आउने बाणदेखि डर्ने छैनौ। परमेश्वर भन्नुहुन्छ, म तँलाई लामो आयु दिन्छु, दीर्घ आयु दिन्छु, सन्तुष्टि जीवन दिन्छु। तैँले मेरो उद्धारको दर्शन देख्ने छैन। तेरो विरुद्धमा बनिएको जुनसुकै हतियारले तँलाई जित्न सक्ने छैन। हालेलुया। बाइबलमा लेखेको छ नि, सकियो। अब अरूले के भन्छ, म अर्काको ओपिनियन सुन्नुको लागि यहाँ छुइनँ। संसारमा नि धेरै मान्छेको ओपिनियन छ, धेरै मान्छेको ओपिनियन हाम्रो सुन्ने काम होइन। हामी एउटै गडको सुन्छौँ ओपिनियन। गडले के भन्नुहुन्छ, हाम्रो परमेश्वरले के भन्नुहुन्छ, बाइबलमा के लेखेको छ। हालेलुया, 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 हालेलुया। हाम्रो काम दुनियाँ मान्छेले के भन्छ त्यो कुरा सुन्ने हाम्रो काम होइन। हाम्रो एउटै काम हो, हाम्रो सृष्टिकर्ता परमेश्वरले के भन्नुहुन्छ। हालेलुया। नयाँ साल थियो, प्रार्थनामा बस्यौँ, किनकि मलाई थाहा छ परमेश्वरको उपस्थिति मात्रै एउटा त्यो शक्ति हो जसले हामीलाई जोगाउँछ। परमेश्वरको उपस्थिति, परमेश्वरको उपस्थिति। बाइबलमा थाहा छ यसो लेखेको छ, धर्मी जन नि अशुभ समाचारले डराउँदैन भनेको छ। तपाईँ धर्मी हो, तपाईँ परमेश्वरको सन्तान हो, तपाईँको परमेश्वर शक्तिशाली हुनुहुन्छ, तपाईँको परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ, तपाईँको परमेश्वरले तपाईँलाई वचन दिनुभएको छ। वचन मात्र सुन्नु, वचन मात्र सुन्नु, वचन सुन्नु, वचनमा विश्वास गर्नु। यताको न्युज उताको न्युज यो त्यो केही नसुन्नु, खालि परमेश्वरको वचन, परमेश्वरको वचन, परमेश्वरको वचन, परमेश्वरको वचन। संसारले भन्छ रोग आयो, तपाईँले भन्नुपर्छ रोग आउनुभन्दा अगाडि चङ्गा आइसकेको छ यीशुको नाममा। हालेलुया, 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 हालेलुया। परमेश्वरको उपस्थितिमा तपाईँले आफूले आफूलाई नि खडा गर्नुहोस्, बस्नुहोस् परमेश्वरको उपस्थितिमा, बस्नुहोस् उहाँको प्रेजेन्समा। म यो इन्डियाको एक जग्गामा थिएँ, सायद यो नक्सलबारी भन्ने जग्गा होला। त्यो बेला हामी पनि यसरी नै वचन सुनेको थियौँ। राति अनि त्यहाँनिर हामीलाई चेन प्रेयरमा राखेको थियो। अनि राति मेरो पालो आउँदाखेरि सायद बिहानको 2 कि कति बजेको थियो। अनि कोही कता कोही कता थियो। अनि म पनि यसरी प्रार्थना गर्नु बसेँ। जब म यसरी प्रार्थना गर्नु बसेँ, अचानकै मेरो शरीर त्यो यसरी चिलायो क्या, मेरो शरीर यसरी चिलायो। अनि मेरो यो खुट्टादेखि त्यो किराहरू हुन्छ नि त, किरा त्यो आँखाले देखिनँ त्यो किरा, तर त्यो मलाई थाहा थियो कि यो किरा निस्क्यो भनेर। यो किरा यसरी यसरी मेरो किराहरू निस्क्यो मेरो शरीरदेखि, मेरो आँखादेखि आँसु, मलाई त्यो सहनु गाह्रो भयो। म परमेश्वरको उपस्थितिमा पस्दै गर्दाखेरि नि के के हुन थाल्यो, के के हुन थाल्यो। अनि शैतानले मलाई भन्नु थाल्यो, देखिस् त यस्तो भयो, त्यस्तो भयो, त्यस्तो भयो। तर त्यसलाई मैले भन्नु थालेँ, यीशु ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि मलाई यो केही पनि भएको थिएन। यीशु ख्रीष्टलाई विश्वास गरेको बादमा यस्तो हुँदैछ भने यो पक्कै पनि परमेश्वरले मेरो जीवनमा राम्रो काम गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। जब म विश्वासी भएँ, जब मैले प्रार्थना गर्थेँ नि, मेरो यो टाउकोदेखि त नि त्यो किराहरू यसरी निस्किन्थ्यो, तर त्यो आँखाले देख्दैन थियो त्यो। मलाई त थाहा हुन्थ्यो त्यो, किनकि मैले पहिला कान छेडेको छु नि त, अनि कान छेडेको मलाई थाहा छ नि त, अनि त्यसरी त्यो यसरी निस्किन्थ्यो, यसरी निस्किन्थ्यो। मलाई संसारको मान्छेले ड्रग एडिक्ट, ट्यापे, यो भित्ती, यो एडिक्ट भन्थ्यो, तर मलाई के थाहा त त्यत्रो धेरै दुष्ट आत्माले मलाई बन्द नराखेको रहेछ भनेर। परमेश्वरको उपस्थितिमा बस्दै गएँ, बस्दै गएँ, बस्दै गएँ, दुष्ट आत्माहरू निस्किँदै गयो, त्यो भूत आत्माहरू निस्किँदै गयो, अनि फाइनली म छुटकारा हुन सुरु गरेँ। हालेलुया, हालेलुया, हालेलुया। आगोको छेउमा तपाईँ बस्नुहुन्छ भने नि तपाईँले आगोलाई नि मलाई तातो पार भनेर प्रार्थना गर्नु पर्दैन, तातो आफै हुन्छ। हालेलुया।
तपाईँले कोठामा तपाईँले हिटर लाउनु भयो भने तपाईँले प्रार्थना गर्नुपर्छ र तातो हो भनेर तातो आफै हुन्छ। त्यस्तै हो, जब तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँ पस्नुहुन्छ नि, तपाईँको जीवनमा भएको बन्धनहरू नि आफै फुस्किन सुरु गर्छ। हालेलुया। आफै निस्किन सुरु गर्छ, किनकि परमेश्वर नि भस्म पार्ने आगो हुनुहुन्छ भन्छ बाइबलले। हालेलुया, हालेलुया, हालेलुया। अनि आज म जवान भाइ बहिनीहरूलाई म च्यालेन्ज गर्न चाहन्छु, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। संसारको थोकहरूको उपस्थितिमा धेरै बस्नुभयो होला, तपाईँलाई के चाहिँ फाइदा भयो? लु मलाई तपाईँले एउटा फाइदा भनिदिनुहोस् त लु। बादल वर्षा बिजुलीमा कति नाच्यो होला बहिनीहरू, एउटा केही फाइदा भयो? एउटा मलाई फाइदा देखाइदिनुहोस् त। त्यही तपाईँको लाइक चाहिँ एउटा आयो होला। अस्ति फेसबुकमा मैले एउटा पोस्ट हेरेको मलाई मन पर्यो। एकजना मान्छेले 4 वर्ष अगाडि आफ्नै फोटो हालेको रहेछ, अनि आफै लाइक गरेको रहेछ, अनि आफै कमेन्ट गरेको रहेछ, you are so handsome भनेर। त्यतिको हिम्मत चाहिँ हुनु पर्यो। हालेलुया, हालेलुया, हालेलुया। आज जवान पुस्ताहरू नि सेकुलर गीतको उपस्थितिमा बस्छ। आज जवान भाइ बहिनीहरू नि ड्रगको उपस्थितिमा बस्छ, संसारको उपस्थितिमा बस्छ। तपाईँलाई म सोध्नु चाहन्छु, एउटा फाइदा तपाईँलाई त्यसले के चाहिँ गर्यो? एउटा फाइदा झन् झन् बन्धनमा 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 पार्यो। र तपाईँ परमेश्वरको उपस्थितिमा बस्नुहोस् त। अघि यहाँनिर वर्सिपमा कतिजना रुँदै हुनुहुन्थ्यो, मैले बहिनीहरू भाइहरू रुको सुन्दै थिएँ। तपाईँलाई म च्यालेन्ज गर्छु लु, तपाईँ अहिले यहाँ आएर रुनुहोस् त लु, सक्नुहुन्छ रुन? त्यत्तिकै मान्छे रुन्छ। तपाईँ किन रोको त? तपाईँलाई परमेश्वरको आत्माले छुनुभएको, तपाईँलाई परमेश्वरको आत्माले तपाईँले छुटकारा गर्नुभएको। हाम्रो परमेश्वर नि छुटकारा गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरको उपस्थितिले नि भत्किएको मान्छेलाई बनाउँछ। हालेलुया, हालेलुया, हालेलुया। अनि म प्लिज आफूले आफूलाई नि परमेश्वरको उपस्थितिमा बढिराख्नुहोस्, बढिराख्नुहोस्, बढिराख्नुहोस्। मोबाइलमा टाइम छुट्याउनुहोस्। जवान भाइ बहिनीहरू, 9 बजेपछि चाहिँ सिरकभित्र मोबाइल हालेर नि बोयफ्रेन्डलाई फोन नगर्नुहोस्। खाली आयो क्या, क्या खाली आयो? भाइहरू पनि 9 बजे बसेर सिरक मुनि छिरेर ओ बेबी के छ खबर, त्यो नभन्नु होला। हालेलुया। बिहान एउटा टाइम छुट्याउनुहोस्, बेलुकी एउटा टाइम छुट्याउनुहोस्, कम्तीमा 1 घन्टा छुट्याउनुहोस्। जानुहोस् उहाँको उपस्थितिमा, बस्नुहोस् परमेश्वरको प्रेजेन्समा। बाइबलमा मलाई एकजना व्यक्ति साह्रै मनपर्छ, उसको नाम चाहिँ यहोशू हो। अघि पनि मैले भन्दै थिएँ, यहोशू कस्तो दामी मान्छे, कस्तो दामी जवान। मोसा परमेश्वरको उपस्थितिमा पस्दाखेरि मोसा जब प्रेजेन्समा बस्थ्यो अनि परमेश्वरको उपस्थिति आउँथ्यो नि, त्यो कुरा पुरा यहोशूलाई मन पर्थ्यो। अनि यहोशू नि कस्तो मजाको मान्छे यहोशू, जब मोसा निस्किन्थ्यो नि यहोशू भित्र बस्थ्यो परमेश्वरको उपस्थितिभित्र। अनि तपाईँलाई थाहा छ जब मोसा मर्यो नि, यता सुन्नुहोस् है भाइ बहिनीहरू, परमेश्वरले नि धोकामा नपर्नुहोस् है, ऱ्यान्डम मान्छेलाई कहिले पनि प्रयोग गर्दैन। धोकामा नपर्नुहोस् प्लिज। कतिको त्यो भ्रम पालेर बसेकोलाई छोडिदिनुहोस्। हो, म मान्छु कि परमेश्वरले हामी जस्तो बिग्रेको मान्छेलाई पनि चलाउँछ, तरै पनि परमेश्वरले नि उहाँलाई खोज्ने मान्छेलाई चलाउँछ। म बिग्रेको थिएँ, उहाँले सुधार्नु भयो, सुध्रेपछि मैले पनि उहाँलाई खोजेँ। परमेश्वरले त्यो आब्रा कडाब्रा इन्टु मिन्टु लन्डनमा होइन नि, को को कुरा गर्दै हुनुहुन्छ? धेरैको चाहना छ परमेश्वर मलाई प्रयोग गर्नुहोस्। कसरी प्रयोग गर्ने? प्रयोग गर्ने बेलामा तपाईँ त नि हौजी खेल्न कुद्नु भएको छ। कतिको प्रार्थना छ प्रभु मलाई प्रयोग गर्नुहोस्, तपाईँ त नि डियर वान 1 करोडको तपाईँ चिट्ठा काट्न पुग्नुभयो। कसरी तपाईँ? म जब पनि यो इन्डिया छिर्छु खालि त्यही देख्छु, dear one, dear one, dear one. First टाइममा त मलाई के हो के हो के हो यो डियर वान ल्याएको छ भनेर सोधेको त करोड हो अरे। त्यो डियर 1 करोडको त्यो चिट्ठा बेच्ने मान्छे चाहिँ कहिले धनी हुने त? ऊ चाहिँ आफू चाहिँ को कुरा बुझ्दै हुनुहुन्छ? मलाई एउटा प्रश्नको मैले उत्तर आजको दिनसम्म पाएको छुइनँ क्या, यो घडी बनाउने मान्छेले चाहिँ टाइम कसरी थाहा पायो भनेर।
तपाईँ मेरो कुरा बुझ्नु भएन होला। मैले एउटा क्वेसनको एन्सर अहिलेसम्म पाएको छुइनँ क्या। क्वेसन छ भने मलाई भन्दैछ, मलाई चाहिँ आएन। घडी बनाउने मान्छेले चाहिँ कसरी थाहा पायो त यति बज्यो भनेर? पहिलोपल्ट है। परमेश्वरको उपस्थितिमा बस्नुहोस्। आमेन, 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 आमेन। म प्रायः युथहरूको बिचमा बोल्छु अनि कोही कोही बेला टिनेजको बिचमा पनि बोल्नु मैले पाएको छु। एकपल्ट एकजना 14 वर्षको भाइ आउनुभयो अनि पास्टर बाबु मलाई प्रार्थना गरिदिनुहोस् त भने मैले भने हुन्छ म प्रार्थना गरिदिन्छु, हाम्रो त काम यही हो, हाम्रो त बोलावट यही हो, के छ तपाईँको प्रब्लम भने पास्टर बाबु म अनि तपाईँको उमेर कति हो भनेको 14 वर्ष भन्छ। अनि कहिलेबाट भनेको 2 वर्ष भयो भन्छ। अनि के हो यो जमाना छिटो हो कि हामी पछाडि भएको? हेर्नुहोस् है, अब सुन्नुहोस् है, अब तपाईँ व्यभिचारको उपस्थितिमा बस्नुभयो भने तपाईँको लाइफ कसरी माथि जान्छ त? बाइबलले के लेखेको छ? परमेश्वरले तिमीहरूलाई व्यभिचारका लागि होइन, होलीनेसको लागि बोलाउनु भएको। छुट्याउनुहोस् न आफूले आफूलाई। कति साह्रो हो आमामा, बाफ्रे बाप। एउटा सेकुलर गीत हिट भयो भने अघि गइहाल्छ, बहिनीहरूको टिकटक रिल्समा गइहाल्छ। अब यता टिकटक त ब्यान छ होला, तर कतिले त फेरि भिपिएन लगाएर पनि चलाउँछ। कति साह्रो। त्यो कुरामा नजाउन, परमेश्वरको उपस्थितिमा जानुहोस्। हालेलुया, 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 हालेलुया। भन्नुहोस् त, म परमेश्वरको उपस्थितिमा जानेछु। म परमेश्वरको उपस्थितिमा जानेछु। एउटा वचन मलाई साह्रै मनपर्छ क्या, तपाईँको उपस्थिति हामीसँग गएन भने तपाईँले हामीलाई यहाँदेखि एक पाइला पनि नसार्नुहोस् भनेको छ। हेर्नुहोस् न, त्यो वचन त्यतिकै भनेको। यदि तपाईँको उपस्थिति हामीसँग जाँदैन भने नि यहाँदेखि उता नि हामीलाई एक पाइला पनि नसार्नुहोस्। किनकि जुन व्यक्तिले यो वचन बोल्दै थियो नि, त्यो व्यक्तिलाई थाहा थियो क्या, म यहाँसम्म आइपुगेको चाहिँ मेरो शक्तिले होइन, मेरो सामर्थ्यले होइन, मेरो ट्यालेन्टले होइन, मेरो क्षमताले होइन, मेरो खुबीले होइन, म भित्र भएको परमेश्वरको उपस्थितिले हो। म पहिला पहिला एकदमै बोल्नु डराउने मान्छे हो, किनकि म भकभकेर बोल्ने मान्छे हो, जन्मजातै। तपाईँलाई मैले दिउँसो पनि भनेको छु, मलाई पहिला पहिला बोल्नु गाह्रो हुन्थ्यो, अहिले अड्किनु गाह्रो हुन्छ। तपाईँलाई मैले पहिला पनि भनेको छु। मेरो रोल नम्बर 1 हो, म स्कुल फर्स्ट केटा हो। मेरो एकदम पढाइ राम्रो थियो, तर धेरै पढाइ राम्रो भइहालेछ अनि डक्टर नपढे किन डक्टर भएँ म? जाँच्ने होइन नि, घोच्ने डक्टर भएँ। अनि मेरो लाइफको सबभन्दा ठुलो फियर चाहिँ नि मान्छेको अगाडि बोल्नु थियो। किनकि मलाई के हुन्थ्यो भन्दा नि, म मान्छेको अगाडि चुप लागेर बस्नुपर्छ, चुप लागेर बस्यो भने चाहिँ मेरो इज्जत हुन्छ, म बोलेँ भने चाहिँ म भकभकेर बोल्छु, मान्छे हाँस्छ, मेरो बेइज्जत हुन्छ। अनि मेरो लाइफको सबभन्दा ठुलो फियर नि बोल्नु थियो। परमेश्वरले नि बोल्ने काम दिनुभयो। मेरो मम्मीको बहिनी युकेमा हुनुहुन्छ, उहाँले एकपल्ट मेरो भिडियो हेरेर मेरो मम्मीलाई भनेछ फेसबुक मेसेन्जरमा, ओइ तेरो छोरा त नि भकभकेर बोल्थ्यो त, हामीलाई एकदम धेरै माया गर्नुहुन्छ। अनि यो बोल्ने त भकभकेर बोल्थ्यो होइन, अनि अहिले त युट्युबमा त स्पष्ट बोलिरहेछ त। मेरो आन्टीले भन्नुभएछ, यो पक्का पनि तेरै प्रभुले गर्दा हो। हालेलुया, हालेलुया, हालेलुया। यो त तपाईँको जीवनमा प्रभुले गरेको काम नि अरू मान्छेले भन्ने कति ठुलो कुरा हो त। अनि म अहिले स्पष्ट बोल्ने भएको छु। हो, कतिको लागि बोल्नु ठुलो कुरा होइन होला, तर मेरो लागि चाहिँ बोल्नु ठुलो कुरा हो। अनि म सधैँ भन्छु परमेश्वरलाई, यो मैले गर्दा होइन, तपाईँको उपस्थितिले गर्दा हो, तपाईँको अनुग्रहले गर्दा हो। हालेलुया, हालेलुया, हालेलुया। सो आज म यो जवान भाइ बहिनीलाई म च्यालेन्ज गर्न चाहन्छु, यदि मेरो आजको वचनले एकजना जवान भाइ बहिनी पनि नि परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति हुन्छ भने नि म खुसी हुनेछु। च्यालेन्ज गर्नुहोस् आफूले आफूलाई, आफूले आफूलाई प्रतिज्ञा गर्नुहोस्। भयो, नाम के हो बहिनी? दृष्टिका। जस्ट एक्जाम्पलको लागि, not offence नहुनुहोस् है। भयो दृष्टिका, अति भयो, अब चाहिँ ओभरै भयो, अब चाहिँ म सबै कुरा बन्द गर्छु।
अब चाहिँ म मेरो परमेश्वरलाई भेट्नु जानेछु, अब चाहिँ म मेरो परमेश्वरलाई खोज्नु सुरु गर्नेछु, परमेश्वरको वचनलाई पढ्नु सुरु गर्नेछु, परमेश्वरको उपस्थितिमा बस्नु सुरु गर्नेछु। हालेलुया, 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 हालेलुया। त्यही भएर आज म तपाईँलाई अन्तिममा यति नै कुरा बताउन चाहन्छु, प्लिज गम्भीर हुनुहोस्, जिन्दगी नि वेस्ट नगर्नुहोस्। यो लाइफ नि एकपल्ट मात्रै आउँछ। तपाईँ क्रिस्चियन होस्, तपाईँ क्रिस्चियन नहोस्, यो लाइफ बारम्बार आउँदैन। यही लाइफमा नै हो तपाईँले परमेश्वरको लागि काम गर्ने, यही जिन्दगी मात्रै हो तपाईँले नि माथि हेरेर जिउने, अर्को लाइफ आउँदैन। जो गए नि गइसक्यो। अब जवान भाइहरूलाई एउटा वचन बोलेर बिदा हुन चाहन्छु। बाइबलमा यसो लेखेको छ, ए मेरो छोरो, त किन अल्प आयुमा मर्ने भनेको छ। यता हेर्नुहोस् है, नहाँस्नुहोस् ल, यता हेर्नुहोस्, हाँस्ने भरे समय होला, हरेक कुराको समय हुन्छ। ए मेरो छोरो, त अल्प आयुमा किन मर्ने भनेको छ। धेरै क्रिस्चियनहरू नि भाइ रक्सी खाएर मरेको छ है, पास्टरलाई गाह्रो पारेको छ नि, रक्सी खाएर मर्छ नि, पास्टरले परमेश्वरले उठायो भन्नु परेको छ। म त रक्सीले उठाएको भनिदिन्छु, पास्टरलाई गाह्रो पार्ने काम नगर्नुहोस्। हालेलुया। दुई बोतल रक्सी खाएर गएर बाटोको पोस्टमा ड्याम दिएपछि त मरिहाल्यो। यता पास्टर बाबुलाई कम त गाह्रो हुन्छ, ए पास्टर बाबुले पुरा नि बनाउनु पर्छ नि। परमेश्वरलाई धेरै खोज्थ्यो अनि परमेश्वरले उठाउनु भयो। अब परमेश्वरलाई खोजेको कि रक्सीलाई खोजेको थियो उसलाई थाहा होला। आमेन नभन्नु फेरि। हालेलुया। त्यही भएर बाइबलले भन्छ, ए मेरो छोरो, त अल्प आयुमा किन मर्छस् भन्छ। त्यही भएर जे पाइ त्यो नखानुहोस् भाइ, विशेष गरी भाइहरू, रात पर्छ नि हिरो भएर नि घरदेखि बाहिर ननिस्किनुहोस्। अहिले हाम्रो केटाको जवान जवान आएको छ, जवानी पनि कहाँ टेर्छ। मलाई पनि मेरो बाउ र आमाले रातभरि घरदेखि नहिँड्न भन्थे। म भन्थेँ यो गाउँ मेरो मुठीमा छ। उहाँ हुनुहुन्छ मेरो आत्मिक छोरो, हाम्रो छिमेकी, उहाँलाई थाहा छ मैले के केसम्म गरेको छु भनेर। तर मलाई थाहा छ त्यो कुरा राम्रो चाहिँ होइन। रातभरि हिँड्ने म, बाप रे बाप, स्कुटी किनिदिइहालेको थियो, माया गरेर दिदीले बेस खोलेर जाडो महिनामा म कोही न कोही चाहिए त्यसरी हिँडेर राति त यो पुरा दुःख मेरो, यो पुरुक्कै पुरा दुख्यो। अन्तिममा गएर चेक गरेको त यहाँ एउटा त्यो मासु कि के हुँदो रहेछ, यो फोक्सोमा टाँसिएको, चिसोले त्यही यत्रो सुन्नेछ। कोही न कोही चाहिए प्यारो गर्नेवाला। नहिँड्नुहोस् मेरो भाइ, राति घरदेखि पटक्कै ननिस्किनुहोस्, राति हिँड्ने कामै नगर्नुहोस्। अहिले त म त परमेश्वरले मलाई बुद्धि दिनुभएको छ, रातिको 8 बजेपछि म कहीँ पनि जाँदिनँ स्ट्रेटली। अनि मलाई थाहा छ, म पनि पहिला पहिला साथीको पुरा एडिक हो, मलाई साथी धेरै चाहिने, साथीको पुरा सिको, साथी बिना मलाई गाह्रो भइहाल्ने, एकछिन कहाँ छेस् कहाँ छेस्। तर अहिले मेरो उमेर 38 वर्ष पुग्यो, मलाई राम्रोसँग थाहा छ अब साथी भनेको सिर्फ तपाईँको फ्यामिली हो, सक्यो, त्यति हो भाइ। माने मान्नुहोस्, नमाने नमान्नुहोस्, एक दिन मान्नुहुनेछ। साथी भनेको सिर्फ तपाईँको फ्यामिली हो। If you are married, विवाह गर्नुभएको छ, तपाईँको बुढी तपाईँको साथी हो, तपाईँको बुढा तपाईँको साथी हो, तपाईँको आमाबाबु तपाईँको साथी हो। ए तपाईँसँग त्यो नाच्ने गाउने, मोमो खाने, चाउमिन खाने, फोटो खिच्ने, त्यो त तपाईँ यहाँदेखि तपाईँ जानु न तपाईँ नेपालसम्म, त्यो तपाईँको गाडीमा तपाईँको साथी भइहाल्छ। साथी हो त्यो। तपाईँको रियल साथी सिर्फ तपाईँको परिवार हो र तपाईँको एकमात्र प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। सो जवान भाइ बहिनीहरू प्लिज राति घरदेखि ननिस्किनुहोस्। अस्ति पो मेरो बर्थडे थियो लास्ट इयर, रातिको 12 बजेको थियो, झ्यालदेखि बोनी बोनी भन्छ, अनि म त झगडा गर्नु छोडिसकेँ, बोनी बोनी भन्छ रातिको 12 बजे। मैले त मेरो बर्थडे भनेर बिर्सेछु, निन्द्रामा कहाँ थाहा हुन्छ बर्थडे भनेर, ल निन्द्राको बेलामा बोनी बोनी भन्छ। लो राति को आयो बोनी भन्दै, मैले त कसैलाई कुटेको छुइनँ, 12 वर्ष भइसक्यो।
यस्तो झ्याल खोलेर हेर्छु कोही पनि छैन। फेरि बोनी सर भन्छ, झ्यालमा डुडु गर्छ। आधी निन्द्रा म त डर पनि लाग्यो, को भनेर यस्तो एक त अन्तिममा त बोनी सर भनेर ढोका खोल्नु ढोका खोल्नु भन्छ। राति 12 बजे कहाँ ढोका खोल्नु, को को नि कुन नियतले आएको आएको नि। यसरी स्वर सुनेको त मेरो साथी पास्टर बाबु पो आउनुभएको रहेछ। हालेलुया, हालेलुया, हालेलुया। 5 वर्ष अगाडि मेरो एकजना साथी विदेशदेखि आएको थियो। ढोकामा टक बोनी, मैले मेरो आमालाई छैन, को को कुरा बुझ्दै हुनुहुन्छ कि त धेरै माथि पुऱ्याइदिन्छ, तलै नआउनु नमिल्ने गरी। मेरो मम्मीले छैन भने के भन्छ, चप्पल त यहीँ छ भन्छ। ढोकै भत्काउनु लाग्यो, अब विदेशदेखि आएको रहेछ, ढोकै भत्काउनु लाग्यो, सबै पकेर बाहिर निकाल्यो। तँसँग को नि खोजेको छ म हानिदिन्छु भन्छ। अब म पास्टर भएको 5 वर्ष भइसक्यो, मसँग को नि खोज्छ अब? होइन म त खाँदिनँ त भन्छु, होइन आज चाहिँ खानै पर्छ। म पनि बाहिरबाट आएको, मलाई पनि थाहा छ क्रिस्चियनहरू। मैले अस्ति यस्तो देखेको त म त अबै पास्टर पनि जय मसीह पो भन्छ। कस्तो झ्याप, एकजनाको त खुट्टै टेकेको थिएन, अर्को चाहिँ खुट्टा अलिअलि टेकिरहेको थियो। अनि त्यो अलिअलि मात्नेले पुरै मात्नेलाई हेरेर मलाई देखाउँदै के अरे, पास्टर बाउ यसलाई सम्झाइदिनुहोस् अरे। यसलाई सम्झाइदिनुहोस्, यसले फास्टिङै बस्दैन अरे। आफू चाहिँ दुङदुङ्गी बुझ गर्न लागेछ, हुन्छ नि त, उसले पनि त्यही सोचेछ। सुन्नुहोस् है जवान भाइ बहिनीहरू, तपाईँले पनि रक्सी खाने क्रिस्चियन देखेको होला। रक्सी खाने क्रिस्चियन तपाईँको विश्वासको इक्जाम्पल होइन। बाइबलले नि तिम्रो विश्वास सुरु र अन्त्य गर्ने यीशुलाई हेर भन्छ। हालेलुया। एउटा क्रिस्चियनले खायो भने तिमीले खानुपर्छ भन्ने होइन, तिम्रो विश्वासको हिरो नि थोरै क्रिस्चियन हो, यीशु हो। हालेलुया, हालेलुया। खान्न भन्छु, आज त खानै पर्छ। म त चप्पल पनि लगाएको छुइनँ भनेको, चप्पल त मेरै लगा भन्छ। अन्तिममा म कसो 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 गरेर म भागेँ, म घरतिर भागेन, उतातिर भागेँ नि। फेरि त्यो घरतिरै आउँथ्यो, घरमै छिरो भनेर उतातिर भागेर अनि उताबाट चाहिँ घरमा आएर लुकेँ। जोगाउनुपर्छ आफूलाई आफूलाई। आमेन, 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 आमेन। हुन्छ, आँखालाई बन्द गरिदिनुहोस्। मलाई केही समय सुनिदिनुहोस्। बाइबलमा नि एकजना मोसा भन्ने व्यक्ति हुनुहुन्छ, जसलाई हामीले एज अ प्रोफेट पनि चिन्न सक्छौँ, अगमवक्ताको रूपमा। त्यो मोसा भन्ने व्यक्ति नि झगडा पर्दै गरेको हुन्छ नि, उसले गएर मान्छे मारी पठाउँछ। तर त्यस्तो हत्यारालाई पनि परमेश्वरको उपस्थितिले नि संसारको सबभन्दा नम्र मान्छे बनाएको छ। त्यो पत्रुस रिसा मान्छे, माल्खस भन्ने सैनिकको कानै काटिदिएको छ। तर त्यो पत्रुस पनि नि परमेश्वरको पुत्रको लागि नि मर्ने व्यक्तिको रूपमा चेन्ज हुन्छ। दमस्कसको बाटोमा जब साउल भन्ने व्यक्तिको ख्रिस्टको आत्मासँग जम्काभेट हुन्छ नि, अब त्यो साउल भन्ने व्यक्ति पनि नि जो चाहिँ परमेश्वरको चर्चलाई, क्रिस्चियनलाई दुःख दिनुको लागि गइरहेको हुन्छ, त्यो व्यक्तिलाई पनि परमेश्वरको उपस्थितिले नि एउटा ग्रेट अपोस्टलको रूपमा, एउटा ठुलो प्रेरितको रूपमा नि चेन्ज गर्नुहुन्छ। तपाईँको सामुन्ने उभिएर परमेश्वरको वचन बोल्दै गरेको व्यक्ति चाहिँ एउटा ड्रगको दलदलमा 25 सालसम्म फसेको व्यक्ति हो, जसलाई आफ्नो जीवनको उद्देश्य के हो थाहा थिएन, जसलाई परिवारको माया के हो थाहा थिएन, जसलाई छोरी भनेको के हो थाहा थिएन, जसलाई श्रीमती आमा र बाउ भनेको के हो थाहा थिएन, जसलाई समाज के हो, इज्जत के हो केही थाहा थिएन। उसलाई बस जसरी हुन्छ आज चाहिँ ड्रग खानु पाउनु पर्यो, त्यति मात्रै थाहा थियो। तपाईँको अगाडि उठ्दै गरेको मान्छे नि सुधार केन्द्र बारम्बार बसेको मान्छे हो, झ्यालखाना बारम्बार बसेको मान्छे हो, गाउँको मान्छेले पब्लिकली कुटेर फालेको मान्छे हो, अनि बोल्नु पनि नसक्ने भकभकेर बोल्ने मान्छे हो। तर परमेश्वरको उपस्थितिमा बस्दै गएपछि नि परमेश्वरले आहिस्ता आहिस्ता मेरो जीवनलाई विनाश गर्ने एक एक थोकलाई नि निकाल्न सुरु गर्नुभयो। अनि परमेश्वरले नि मूर्खता निकालेर नि ख्रिस्टको बुद्धि भरिदिनु भयो। अनि परमेश्वरले नि रक्सीको त्यो मात होइन, पवित्र आत्माको मात ममा हालिदिनु भयो। अनि परमेश्वरले नि त्यो खराब सङ्गतहरू होइन, असल असल व्यक्तिहरू नि मेरो जिन्दगीमा ल्याउनु सुरु गर्नुभयो। अनि जुन गाउँमा मलाई मान्छेहरूले मारेर फ्याल्यो नि, अहिले त्यही ठाउँमा नि मलाई परमेश्वरले खडा गर्नुभएको छ। हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। मेरो भाइ र बहिनी, तपाईँले तपाईँको हातमा भएको बाइबललाई कति पढ्नुहुन्छ? त्यो बाइबलभित्रको परमेश्वर नि जिउँदो परमेश्वर हुनुहुन्छ। बाइबलभित्रको परमेश्वर नि शक्तिशाली परमेश्वर हुनुहुन्छ। बाइबलभित्रको परमेश्वर मात्रै नि एउटै सत्य परमेश्वर हुनुहुन्छ, जसले आफ्नो मुखको बोलीले सारा ब्रह्माण्डलाई बोलेर सृष्टि गर्नुभयो। अनि यति बेला तपाईँको जीवनमा उहाँ नि शक्तिशाली काम गर्न चाहनुहुन्छ। तपाईँ तयारी हुनुहुन्छ भने तपाईँ आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ। रिबा शाराबा मा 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 राटाबा शिखाराबा ले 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 रिमा मामा शिखाराबा ले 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 बुस्टा खारिमा याबा ले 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 टे टे रेखो शिखाराबा बाबा याला मान्डे ले ले रिबो शिखाराबा स्टे के ले ले ले। तयारी हुनुहोस्। यो समयमा परमेश्वरको उपस्थितिले तपाईँलाई छोपेको होस्। यो समयमा परमेश्वरको आत्मासँग तपाईँको जम्का भेट भएको होस्। जसरी दमस्कसको बाटोमा साउलसँग परमेश्वरको स्पिरिटको जम्का भेट भएको छ, त्यसरी नै अहिले यति बेला तपाईँहरूसँग नि उहाँको आत्माको जम्का भेट भएको होस्।